बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
पछिल्लो जेनेरेसनमा चाहिँ तपाईँलाई यो गीतले अझ धेरै दर्शकमाझ पुऱ्याएको हो भन्न मिल्ला कि नमिल्ला? किनभने हिट गीत हो होइन, तर पछिल्लो टाइम चाहिँ अलिकति प्रासना शाक्य भन्ने बित्तिकै यही गीतले नै चिनिन्छ।
एकदम। हजुर हजुर
पहिला त अब धेरै हिट गीतहरू दिइसक्नु भएको पहिलाको टाइममा, तर बिचमा तपाईँले गीत गाउँदै गर्दा काम गर्दै गर्दा त्यति धेरै दर्शक माझ नपुगेको र यो गीतले चाहिँ, यो गीतको रिमेकले अझ धेरै चर्चामा आउनु भएको हो।
हजुर हजुर, होइन, यो गीत चाहिँ खास चाहिँ रिमेक होइन, ओरिजिनलै चलेको हो। कोसँग डेट जान चाहनुहुन्छ? ऋषि धमला, जयकिसन बस्नेत और भुवन केसी।
जयकिसन बस्नेत। हजुर,
ओ my God, आमा, यो चाहिँ क्वेसन सोच्नु पर्छ त हौ। कोसँग डेट, कसैसँग पनि जान्न भन्न पाउँदैन, छान्नै पर्छ कम्पलसरी।
होइन, एकजना छान्नै पर्छ। अब ऋषिजी अलिकति बिजी हुनुहुन्छ अहिले चुनावको प्रचार प्रसारमा।
म चाहिँ बरु उहाँलाई चाहिँ छान्नेवाला थिएँ है।
ए हो, भावी प्रधानमन्त्रीको रूपमा को देख्न चाहनुहुन्छ? केपी शर्मा ओली, बालेन शाह और कुलमान घिसिङ, महावीर पुन, चारजना मध्येमा एकजना।
भन्नै पर्छ यो क्वेसन, भन्नै पर्ने हो, नभन्दा हुँदैन।
हजुर हजुर, अब मैले सोधिहालेँ, भन्नुहोस् न मिलाएर।
ओके,
नेपाली फिल्म इन्डस्ट्रीको महानायक को हो?
सरोज खनाल,
सुपरस्टार?
सुपरस्टार राजेश हमाल। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ।
नमस्ते अनि स्वागत छ। हेर्दै हुनुहुन्छ एसएनएस एचडीबाट प्रसारण कार्यक्रम हेलो पापा पुया सो र पापा पुयाको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुराकानी गर्नका लागि अब नयाँ भनौँ या पुरानो भनौँ, जस साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भएको गायिका हुनुहुन्छ प्रासना शाक्य। उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिनुभएको छ, धेरै राम्रो राम्रो गीत सङ्गीतहरू, एक दर्जनभन्दा धेरै हिट सङ्गीतहरू दिइसक्नु भएको छ, गीतहरू दिइसक्नु भएको छ। उहाँसँग हामी गीत सङ्गीतकै बारेमा विशेष चर्चा गर्नेछौँ र साथै उहाँको भर्खरै नयाँ गीत प्रियतम पनि सार्वजनिक भइसकेको छ। प्रियतमको बारेमा विशेष चर्चा गर्नेछौँ। ढिला नगरिकन स्वागत गरौँ उहाँलाई। स्वागत छ प्रासना म्याम यहाँलाई मिस्टर पिपी सोमा।
Thank you, नमस्ते। नमस्ते।
मिस्टर पिपी चिन्नुभयो उहाँलाई?
चिन्नुभयो? नि।
चिन्नुभयो। को हो ल भन्नु त, को हो? उहाँको एउटा गीत भन्नुहोस् त ल तपाईँले। उहाँको भाषा नै बुझ्न अलिकति गाह्रो छ। सो म्याम, के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु। अब कहिलेकाहीँ चिसो सिजनल चेन्ज चाहिँ भइरहेको हुन्छ, त्यो चेन्जले गर्दा अलिअलि हेल्थमा इफेक्ट चाहिँ गरेर हुन्छ, अरू त ठिकै छ, राम्रै छ।
ओके, कस्तो चल्दैछ साङ्गीतिक क्षेत्र? लामो समय भयो साङ्गीतिक क्षेत्रमा, के फरक पाइराख्नु भएको छ? र अब प्रियतम पनि भर्खरै सार्वजनिक भयो, दर्शकहरूको माया र साथ पहिला जस्तै छ कि अलिकति के छ, यो सुनौँ न।
जस्ट फिडब्याक चाहिँ एकदमै राम्रो आइरहेछ होइन। अब भ्युवर्सको कम्पेरिजनमा हेर्नु भने चाहिँ अब अहिलेको जुन भनौँ न सब्सक्राइबर भ्युवर्स त्यस हिसाबले चाहिँ त्यति सेटिस्फाइङ चाहिँ भइरहेको छैन, हुँदैछ बिस्तारै, तर अब स्टिल 5 डेज त भइरहेछ अहिले होइन, एक हप्ता जस्तो हुन आँट्यो भनौँ न होइन।
हजुर
अब रिजल्ट छिट्टो एक्सपेक्ट गर्नु पनि जस त्यति साह्रो पनि हुनु भएन, अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ जस्तो पनि लाग्छ। तर अहिलेको जुन क्विक युगमा हामी छौँ नि त, सुपर क्विक युगमा होइन, त्यो हिसाबले चाहिँ अलिकति आत्तिँदो रहेछ।
हजुर।
र पनि जति मैले फिडब्याकहरू चाहिँ पाइरहेको छु त्यो चाहिँ त्यसमा त्यो हिसाबले चाहिँ सन्तुष्टिजनकै छ, because धेरैले चाहिँ एप्रिसिएट गर्नुभएको छ। अब किनभने अहिलेको टाइममा भनेको अलिक मान्छेहरू जे पनि क्विक क्विक गीत पनि क्विक क्विक त्यस्तो सङ्ग्सहरू प्रायः चलिरहेको हुन्छ। तर यो चाहिँ रोमान्टिक, त्यसमा पनि अब एक त भ्यालेन्टाइन्स डेको लागि नै भनेर पनि हामीले यसलाई स्पेसली उ गऱ्यौँ होइन। र सँगै अलिक सुन्ने खाले सुदिङ एउटा आनन्दले सुन्ने गीत भएकोले चाहिँ अब त्यो जेनराको मन पराउने, त्यस्तो मेलोडी मन पराउने श्रोता दर्शकहरूको चाहिँ फिडब्याक एकदम राम्रो पाइरहेको छु।
ओके, डान्सिङ सङ अनि त्यसपछि लभ सङ, त्यसमाथि तपाईँ स्याड सङ, सबैमा चाहिँ तपाईँको भोइस एकदमै कस्तो सुट भएको जस्तो लाग्छ कि हजुरलाई चाहिँ। अब जति जति गीत सङ्गीत गर्नुभयो हजुरले, जतिवटा गीतहरू गाउनुभयो, सबभन्दा धेरै सुट चाहिँ केमा हुन्छ जस्तो लाग्छ हजुर आफैलाई आफ्नो भोइस चाहिँ?
Thank you.
किनभने म हजुर धेरै जनराको गीतहरू सुनेको छु क्या मैले हजुरको, जस्तै डान्सिङ भयो, बादल वर्षा बिजुली, अनि त्यस स्याड सङहरू पनि त्यस्तै नै राम्रो सुनिन्छ।
खासमा हजुर,
हजुर आफैलाई चाहिँ ल यो यसमा चाहिँ मेरो अझ धेरै सुट हुन्छ भोइस भन्ने खालको चाहिँ कुनमा लाग्छ?
thank you. मलाई गाउँदाखेरि चाहिँ अब त्यो डिपेन्ड्स अन तपाईँ कहाँ गाउनुहुन्छ भन्ने कुरा पहिला आउँछ होइन। तर पनि अब गाउने अब गायिका कलाकार अब गाउने मान्छे भएपछि चाहिँ डुबेर आनन्दले गाउनु नै मजा आउँछ है, मजा चाहिँ। तर अब त्यही डुबेर आनन्दले स्टेजमा गाउँछु भन्दा त फेरि हुँदैन। स्टेजमा फेरि जम्ने गीतै चाहिन्छ, त्यहाँ जाँदाखेरि चाहिँ नाच्ने उफ्रिने रमाइलो लाग्छ होइन। अलिकति मजाको चाहिँ अब सबैजनालाई चाहिँ नचाउने खाले उफार्ने गीत गाउन डेफिनेटली मनपर्छ। तर यत्तिकै भन्नुपर्दाखेरि चाहिँ आनन्दले मलाई चाहिँ डुबेर फिलमा गाउने गीतहरूले चाहिँ एकदम धेरै छुन्छ।
कि पछिल्लो समय चाहिँ गीत सङ्गीत क्षेत्रमा आएको फरकहरू चाहिँ के के छुट्याउनु भएको छ हजुरले, जुन लामो समय 2 दशक भएन हजुरको, 2 दशकभन्दा धेरै
2 दशक क्रसै भयो नि, लगभग क्रस भयो।
क्रस भइसक्यो, तर तपाईँ त्यस्तो नै देखिनुहुन्न, कस्तो यङ देखिनुहुन्छ।
Thank you.
2 दशक क्रस भइसक्यो भन्दा त कसरी बिलिभ गर्ने भन्ने जस्तो।
हजुर,
कस्तो खालको चाहिँ फरक पाइराख्नु भएको छ गीत सङ्गीत क्षेत्रमा?
अब अहिले त त्यही त गीतहरू कस्तो छ भन्दाखेरि जुनै पनि अब स्टेज उदी जाँदाखेरि त हुन त पहिला पनि हुन्थ्यो, नहुने त होइन होइन। पहिले पनि एकदमै हामी भर्खर भर्खर आउँदाखेरि चाहिँ अब हाम्रो आवाजदेहरू चल्दाखेरि होइन, पछि पछि चाहिँ त्यो गीतहरू गाउँदै गएपछि चाहिँ अलिक नाच्ने गीत चाहियो भन्ने पनि नसुन्या त होइन, त्यो बेलादेखि सुनेको स्टेजमा होइन। तर अब अहिले हेर्दा त जहाँ पनि नाचेकै गीत मात्र देख्छु म त है। जुनै पनि अब लाइक हुन्छ नि कसरी हुन्छ, मेबी अब सायद अहिलेको मान्छेहरू धेरै अब तनावमा हुन्छन्, स्ट्रेसफुल लाइफ छ होइन, एकदमै च्यालेन्जिङ लाइफ। पहिले भनेको आनन्दले बस्ने युग थियो, अहिले त्यो युग छैन नि त।
हजुर।
अन्त त्यो हिसाबले मान्छे चाहिँ रमाइलो गर्न खोज्छन्। सो रमाइलो गीतहरू धेरै चल्या हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, रमाइलोको कुराकानी गर्दा गर्दै, नाच्ने कुराकानी गर्दा गर्दै यहाँ हाम्रो मिस्टर पिपीलाई पनि एकदमै, उहाँ एकदम राम्रो नाच्नुहुन्छ नि, थाहा छ तपाईँलाई?
ए हो, ओके, त्यस्तै लाग्यो।
यसो हेर्दाखेरि नाच्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? ओके, उहाँ एकदम राम्रो नाच्नुहुन्छ र उहाँलाई एकदम नाच्न पनि मन लागिरहेको छ जस्तो लाग्यो क्या मलाई।
अँ हजुर,
तपाईँको गीतसँगै उहाँको नृत्य हेर्न म पनि एकदमै आतुर छु। के छ या गीत गाउनु पऱ्यो, उहाँ एकदम राम्रो नाच्नुहुन्छ क्या, अनि अघिदेखि नाच्न पनि मन लागिरहेको छ जस्तो लागिरहेको थियो मलाई, त्यही भएर
ओके, भनेपछि मैले गीत गाउनु पर्यो उहाँको लागि। ओके, पिपी कुनमा कुनमा नाच्ने? बादल वर्षा बिजुली हो कि हाम्रो गाउँले जीवन
उहाँले स्टेप गर्नुहुन्छ राम्रो बादल वर्षा बिजुलीको।
आउँछ? बादल वर्षा बिजुलीको के कस्तो हुन्छ भन्नु त स्टेप पहिला, त्यस्तो त एकदम भाइरल स्टेप है।
त्यो यस्तो यस्तो त होइन नि त स्टेप त,
बादल त माथि हुन्छ यसरी, अनि अनि बिजुली हो नि त।
वर्षा वर्षा साउनको पानी।
ओके
ओके, ल गीत सुनौँ अनि त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ।
ल हुन्छ, उहाँ उठेर नाच्नुहुन्छ कि बसेर नाच्नुहुन्छ?
उठेर नाच्नुहुन्छ नि, उठ्नु पर्यो नि पिपी।
ए हो, ल त्यसमा म गाउँछु ल पिपी, हुन्छ? रेडी? ल हजुर उठ्नु होला, म रेडी है त। रेडी। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। पिपी यस्तो हो, तातो जवानी। ए मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, माया मायाको खती। ल ठिक छ, टिप्नु हुँदो रहेछ है। नाइस नाइस नाइस।
पिपीलाई तातो जवानीको जरुरी नै छैन, यति अलरेडी उहाँ तातो भएर बसिराख्नु भएको छ।
सुपर तातो अझ।
पछिल्लो समय पछिल्लो जेनेरेसनमा चाहिँ तपाईँलाई यो गीतले अझ धेरै दर्शकमाझ पुऱ्याएको हो भन्न मिल्ला कि नमिल्ला? किनभने हिट गीत हो होइन, तर पछिल्लो टाइम चाहिँ अलिकति प्रासना शाक्य भन्ने बित्तिकै यही गीतले नै चिनिन्छ।
एकदम। हजुर। हजुर।
पहिला त अब धेरै हिट गीतहरू दिइसक्नु भएको पहिलाको टाइममा, तर बिचमा तपाईँले गीत गाउँदै गर्दा काम गर्दै गर्दा त्यति धेरै दर्शक माझ नपुगेको र यो गीतले चाहिँ यो गीतको रिमेकले अझ धेरै चर्चामा आउनु भएको हो।
हजुर। हजुर, होइन यो गीत चाहिँ खास चाहिँ रिमेक होइन, ओरिजिनलै चलेको हो। जुन भाइरल भयो नि त्यो चाहिँ ओरिजिनल हो। अनि त्यस पछाडि चाहिँ आनन्द कार्की दाईले चाहिँ के भन्नुभयो भने, उहाँसँग अब दुवै नै हामीले गाएको गीत भयो होइन, दाईले चाहिँ अब यसलाई अलिकति डिफ्रेन्ट गर्नुपर्छ, किनभने त्यो त फिल्मको पुरानो गीत भयो नि त, त्यसमा मेरो टोन पनि अर्कै छ, किनभने म भर्खर नयाँ थिएँ नि त होइन, अलिक कलिलो स्विट टोन छ।
हजुर, अँ।
अब अहिले त बिस्तारै मच्योर हुँदै गयो होइन, अनि अब अहिले चेन्ज गरेर गाउनु पर्ला, अरेन्जमेन्ट पनि थोरै डिफ्रेन्ट गरौँ पहिलाभन्दा होइन, अनि सायद राम्रो हुन्छ कि भनेर चाहिँ त्यसलाई त्यसपछि चाहिँ जब एकदमै सुपर डुपर हिट भएपछि चाहिँ अनि हामीले त्यसलाई रिमेक गरेर भिडियो पनि गरेको हो होइन, आनन्द दाईको च्यानलमा छ त्यो चाहिँ। त्यस्तो चाहिँ भएको हो। यो कुरा ट्रु पनि हो, कतिले चाहिँ अब लाइक यो गीत जुन किसिमले भाइरल भयो, अब त्यो भाइरल हुने गायिका चाहिँ आवाज देउको गायिका, हाम्रो गाउँले जीवनको गायिका भनेर कतिले नचिन्न पनि सक्छन् क्या।
हजुर।
तर अहिले चाहिँ बिस्तारै बिस्तारै अब चिन्दै जानुभयो। र अब यो गीत भनेको त सानसानो नानीहरूलाई पनि थाहा छ नि त, अब सानो सानो अहिलेको बच्चाहरूले त आवाज देऊ त चिन्दैन होइन। त्यस हिसाबले चाहिँ अहिलेको सानो बच्चादेखि लिएर अब धेरै ठुलोसम्म अथवा विदेशसम्म जतिले सुन्नुभयो गीत त्यहाँसम्म चाहिँ पुर्यायो भन्नुपर्छ।
ओके, यो भन्दै गर्दा अब आवाज देऊ पनि तपाईँ यहाँ भइसक्नु भएपछि त्यो गीत नसुन्ने भन्ने कुरा हुँदैन, अलिकति सुनाउँ न।
हुन्छ, हुन त म अब एक्सक्युज माग्न चाहिँ मैले मिल्दैन होइन, तर अब एकदम भाइरलबाट भर्खर उठिरहेको छु, मलाई अलिकति हाई रेन्जको गीतहरू गाउनु चाहिँ अलिकति गाह्रो भइरहेछ भोकल रेस्ट भएकोले, तर म ट्राई चाहिँ गर्छु है आज चाहिँ। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ, मेरो जिन्दगीबाट तिमी कहाँ हरायौ, मलाई एक्लो छोडी तिमी कहाँ बिलायौ। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ।
वाउ, भयो भयो, योभन्दा धेरै भयो भने रुनुहुन्छ उहाँ फेरि।
रुनु भएको हो? त्यही भएर कस्तो माया लाग्दो यस्तो यस्तो गर्नुहुन्छ, म त रुनु भएको हो जस्तो चाहिँ लागिरहेको थियो क्या।
उहाँ
नरुनु ल पिपी।
उहाँ हँसाउने मान्छे फेरि रुनुभयो भने गाह्रो पर्छ।
अन्त
ओके, यो आवाज देउकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ यो गीत सुन्दै गर्दा कतिलाई आफ्नो बाल्यकाल याद होला, कतिले आफ्नो प्रेमी प्रेमिकालाई सम्झेला होइन।
हो।
अब तपाईँ आफैले चाहिँ यो गीतलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ सम्झिँदाखेरि सेयर गर्नु मन लाग्यो। पहिला पहिला त अब यो गीत गाउँदा त्यस्तो त्यो मोमेन्टै थिएन लाइफमा, मलाई एकदमै टच हुन्थ्यो त्यतिखेर चाहिँ। गाउँदाखेरि चाहिँ मैले फिल गर्थेँ क्या, किनभने म एकदम धेरै पुरानो पुरानो गीत सङ्गीतहरू सुनेर गाएर हुर्केको होइन। त्यस हिसाबले चाहिँ एकदमै मलाई छुन्थ्यो, यत्तिकै पनि छुन्थ्यो, इमेजिन गर्थ्यो होला क्यारेक्टरहरू। तर अहिले पछिल्लो समयमा चाहिँ मलाई एकदमै फिल भएको चाहिँ स्टेजमा गाउँदा म एकचोटि झन्डै रोएको पनि छु क्या, किनभने म एकदम पेट लभर है, एकदमै डेन्जर पेट लभर। मलाई चाहिँ म खासमा डग लभर थिएँ होइन पहिला, अहिले पनि स्टिल छु। तर बिचमा मेरो लाइफमा चाहिँ यो जब कोभिड आयो नि सेकेन्ड लकडाउनमा चाहिँ, फर्स्ट लकडाउनमा म मेरो प्यारेन्ट्सहरूसँग थिएँ, त्यो कसरी बित्यो रमाइलै भयो, त्यस्तो गाह्रो भएन। तर सेकेन्ड लकडाउनमा म एक्लै भएँ क्या। त्यो बेला चाहिँ मेरो लाइफमा एन्ट्री चाहिँ मेरो पेटको भयो क्या, मेरो क्याट भनौँ न, त्यो अडप्ट एउटा क्याटलाई चाहिँ मैले अडप्ट गरेको थिएँ, छोरी थियो मेरो। र अनफर्चुनेटली म मेरो लाइफमा चाहिँ जति पनि क्याटहरू मैले अडप्ट गरेर चाहिँ छोराछोरी बनाएर पालेँ, उनीहरूलाई चाहिँ मैले गुमाएँ क्या। दुईजना थियो मेरो, छोरी र छोरा थियो होइन।
ठिकै छ, डन्टोरी तपाईँको लागि ठुलो पेट अलरेडी अभाइलेबल छ।
काइन्ड अफ, त्यो भएर मलाई एकदम अडोरेबल रहेछ, क्याट अलिक मिल्छ पनि होइन। सो उसलाई सम्झिन्थेँ क्या मैले त्यो गीत गाउँदाखेरि जब I lost हर होइन। पछि त मैले अर्को छोरा पनि गुमाएँ, क्याट पेट पनि। अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो क्या, कस्तो त्यो यो गीत गाउँदा किन त्यस्तो भयो होला। लाइक मान्छेको लाइफमा चाहिँ गीतसँग जिन्दगी मेल खान्छ भन्छ नि त। मैले मेरो ग्रानीलाई सम्झिन्थेँ पहिला, ग्रानी बित्नुभयो होइन, मलाई एकदमै माया गर्नुहुन्थ्यो क्या। र सङ्गीतसँगै मेरो लाइफसँग अब हजुरआमा भनेको सबैको जोडेकै हुन्छ, त्यही माथि सङ्गीतसँग उहाँको धेरै मेरो मेमोरिजहरू छ क्या मासँग। अनि मेरो मनपर्ने मनपर्ने मान्छेहरू अब मलाई मैले एकदम धेरै माया गर्नेहरू गुमाउँदाखेरि चाहिँ साह्रै त्यो छुँदो रहेछ क्या। अनि यो गीत चाहिँ मेरै लागि बनेको जस्तो लाग्छ, तर not a person, मैले त्यो पर्सनलाई चाहिँ म इमेजिन गर्दिनँ होइन, मेरो भेरी हार्टमा बसेको मान्छे क्या, मान्छे र मेरो नानीहरू क्या, त्यो पेट्सहरू एकदम मिस हुन्छ।
ओके, हजुरको यो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दै गर्दा जस्तै हजुरले ग्रान्डमाको कुरा गर्नुभयो, हजुर आफै पनि सानोमा ग्रान्ड प्यारेन्ट्ससँग नै हुर्किनु भएको भन्ने कुरा सुनेको थियो होइन, कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई चाहिँ?
एकदम हो। मेरो त एउटा इन्सिडेन्ट यस्तो हाँस उठ्दो इन्सिडेन्ट पनि छ है। रेउकाई होइन, रेउकाईमा चाहिँ सानसानो नानीहरूलाई नर्सरी जेकेजी, हाम्रो पालामा जेकेजी एसकेजी भन्थ्यो क्या, जुनियर केजी सिनियर केजी भन्थ्यो।
हजुर।
अनि रेउकाईमा बच्चाहरूलाई लान्थेँ, अनि लगेर त्यो इन्ट्रोडक्सन गर्ने, त्यो एउटा त्यो के भन्छ एउटा त्यस्तो स्याटरडेको दिन एउटा प्रोग्राम थियो। म धेरै सानो थिएँ, तर तपाईँहरूलाई याद छ सानो सानोको कुराहरू कस्तो याद हुन्छ नि, एकदमै गढेको हुन्छ क्या।
अरू हो।
मलाई त इच एन्ड एभ्रिथिङ त्यो मोमेन्टै याद छ। अनि मेरो चाहिँ काका, दुईजना काकामा मेरो मम ड्याड चाहिँ अंश बन्ड भएर उहाँहरू छुटिहाल्नु भयो, बहिनीलाई लिएर जानुभयो। मलाई कहिले पनि मेरो बच्चाको मेमोरी मलाई मम्मी ड्याडीसँग के पनि याद छैन क्या, because त्यो मेमोरी चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्स, मा बुवा, मैले कहिले अजा अजी पनि भनिनँ, हाम्रो नेवारहरूको अजा अजी भन्छ होइन, मैले आमा बुवा नै भनेँ, मैले गरेर सबैले आमा बुवा नै भने होइन। तर मा चाहिँ बितिसक्नुभयो, बुवा चाहिँ स्टिल हुनुहुन्छ। अनि त्यो बेलामा चाहिँ काकाले चाहिँ मलाई खुब माया गर्नुहुन्थ्यो, मेरो फर्स्ट काका माइला काका होइन, अनि लिएर जानुभयो, अनि उहाँले खुब सम्झाउनु भयो क्या मलाई। अनि म पढेको स्कुल चाहिँ जलजला शिशु सदन भन्ने स्कुल थियो। त्यो स्कुल चाहिँ हाम्रो राधा मानन्धर म्याम क्या, हर रात मेरा निन्दहरू भन्ने गाउने गायिका, उहाँको स्कुल थियो होइन।
हजुर।
अनि बाटोमा लाँदै हुनुहुन्छ, अब तिमीलाई त्यहाँ गएपछि बच्चाहरूलाई जाम ब्रेड दिन्छ नि त होइन, बच्चाहरूलाई कति मनपर्छ। हामी पहिला त ब्रेड जाम त्यसरी चाटी चाटी खान्थ्यौँ सानोमा, सायद मेरो पालाको अथवा त्यो मेमोरी हुने मान्छेलाई याद होला, किन त्यो जाम एकदम मिठो लाग्थ्यो क्या।
हजुर।
अनि तिमीलाई चाहिँ अब त्यहाँ ब्रेड जाम दिन्छ, अनि म खान्छु म खान्छु, मलाई एकदम मिठो लाग्छ भने मैले काकालाई होइन, तोते बोलीमा, बोली पनि तोते राम्रो त्यो स्पष्ट थिएन। नाम सोध्छ के भन्छौ भन्दा मैले प्रार्थना शाक्य भने, कतिमा पढ्छौ जेकेजी भने, स्कुलको नाम भने। अनि तिम्रो आमा बाउको नाम के हो भनेर सोधिहाल्यो भने के भन्छौ भने मैले यस्तो नि, मेरो बुवाको नाम गणेश शाक्य, माको नाम लक्ष्मी शाक्य, म त्यो भन्छु भने नि त। अनि होइन त्यस्तो भन्नु हुँदैन, तिमीलाई त्यहाँ गयो भने चाहिँ तिम्रो मम्मी ड्याडीको नाम विनोद शाक्य सुमित्रा शाक्य भन्नुपर्छ है भन्दा म टुवा परेँ। त्यो इनोसेन्ट फेस, त्यो चाइल्डहरू कस्तो हुन्छ बच्चाहरू, मलाई किन काकाले गलत कुरा सिकाइरहेको छ भन्ने क्वेसन पनि आइरहेको छ है।
ओके।
अनि त्यहाँबाट मैले ब्रेड जाम खाने कि नखाने त, बच्चाहरूलाई त्यही त हो भने, अँ खाने भन्नुपर्छ त्यो, हस् भने गएँ। के भयो त्यहाँनिर बच्चाहरूलाई जाने बित्तिकै ब्रेड जाम पनि दिइहाल्यो, चिया पनि दिइहाल्यो, खाइहाल्यो, खुसी भएँ। अनि सबैलाई राखेर माइक दिन थाल्यो, मेरो पाला आयो, पर काका बसिरहनु भएको छ, नाम भन्दै गयो। त्यसपछि बुवा आमाको नाम सुनेपछि हजुरले मलाई क्वेसन सोधे जस्तो काकालाई हेरिरहेको छु, त्यसपछि काकालाई नहेरी सिधै यता फर्केर मेरो ग्रान्ड प्यारेन्ट्सकै नाम लिएँ क्या। अनि त्यो टोल त्यो सब त्यहाँनिर चाहिँ जतिजना हुनुहुन्थ्यो सबै हाँस्नुभयो, किनभने मेरो ग्रान्ड प्यारेन्ट्स मम ड्याड सबैलाई चिन्नुहुन्थ्यो क्या त्यहाँनिर। अनि त्यो सबै हाँस्दा त्यो इनोसेन्ट चाइल्ड प्रार्थना भनौँ न, त्यो वा परेर सबैलाई हेरेर छक्क परेको मोमेन्ट म लाइफमा कहिले बिर्सिन्न, त्यस्तो मोमेन्ट घटेको थियो क्या त्यो बेला।
वाउ। ओके, अब तपाईँको बाल्यकालकै कुरा गरिरहँदा तपाईँ सानोमा चाहिँ एकदमै नाच्न रुचाउने मान्छे हो होइन, तर यो कसरी गायिका हुनुभयो भन्ने क्या?
एकदम सही।
अब जस्तै नाच्न रुचाउने मान्छे त डान्सर हुनुपर्ने मान्छे हो नि त, गायिका चाहिँ कसरी हुनुभयो र यो कतिको सत्य हो नाच्न रुचाउनु हुन्थ्यो रे सानोमा भन्ने कुरा?
म त डान्समै बाहिर विदेश गएको हो सुरुमा, कतिलाई थाहा छैन। मेरो फर्स्ट टाइम म हङकङ गएको क्लास 10मा पहिलोचोटि। म चाहिँ मेरो घरमा चाहिँ सम्यक शिक्षा भन्ने बुद्ध विहार छ क्या।
हजुर।
अनि बुद्ध विहार चाहिँ त्यहाँबाट चाहिँ मेरो त्यहाँ फुपू, जो फुपू पढ्नुहुन्छ होइन, त्यहाँको भन्ते भन्छौँ हामी, एकदम एन्करेज गर्ने क्या गीतको लागि। अनि भजनहरू अलिअलि गाउँथेँ मैले चाहिँ बुद्ध भजन। अनि तिहारको बेलामा देउसीहरू त्यहाँबाट खेलाउँथ्यो।
खेलाएपछि म त नाचिहाल्ने क्या, एकदमै नाच्न मन पर्ने। र मेरो त्यहाँ नाच्ने पार्टनरमा एकजना हाम्रो कोरियोग्राफर प्रशान्त तामाङ हुनुहुन्छ नि, हो उहाँ पनि हो क्या।
हजुर,
हामी स्कुलमा थियौँ, स्कुल टाइममा, अनि नाचिहाल्थेँ जहाँ पनि गएर। तर अनि हङकङ पनि त्यतिखेरै मलाई अपर्च्युनिटी आएको थियो, म गएँ पनि। तर मलाई खासमा म डान्सर चाहिँ म थिइनँ। अहिले म हेर्दाखेरि एउटा सामान्य केटी जो चाहिँ केटाकेटी भनौँ न, अब एजै त्यतिखेर हामी टिन एजमा भर्खर 13, 14, 15 कति थियो होइन स्कुल टाइममा। सो त्यो बेला अलिअलि नाच्थेँ, प्रोफेसनल डान्सर त म थिइनँ नि त। तर अब पूर्वको प्रतिनिधित्व गर्नको लागि मलाई लिएर जानुभयो, मैले नाचेँ पनि। तर मलाई त्यहाँ के फिल भयो भन्दाखेरि म चाहिँ डान्सर होइन, डान्स गर्नुको लागि एकदम खुल्ला भएर होइन, नलजाइकन नाच्नुपर्छ, दर्शकले हेर्नुहुन्छ, त्यो हेराइलाई पनि आफूले लिएर डाइजेस्ट गरेर आफू ओपनली नाच्नु सक्नुपर्छ नि त। तर म चाहिँ एकदम कुब्जिएको जस्तो फिल भयो क्या, लजाएको जस्तो, मलाई अप्ठ्यारो भएको जस्तो त्यो मान्छेहरूले हेर्दा त्यो, किनभने म त्यसरी कहिल्यै नाचेको थिइनँ।
गुम्सेको जस्तो। हजुर,
त्यो तिहारमा यत्तिकै नाच्नु, स्कुलमा नाच्नु, त्यो स्टेजमा नाच्नु त ठुलो कुरा हुन्छ नि त। सो मलाई फिल भयो। गीत चाहिँ मैले गाउनु सुरु गरिसकेको थिएँ अलिअलि होइन, तर अरूको हिन्दी गीतहरू, अरूको गीतहरू चाहिँ गाउँथेँ स्टेजमा। तर त्यहाँ मलाई यति अड लाग्यो, यो चाहिँ डान्स चाहिँ this is not my cup of tea. म नाच्छु ठिक छ, तर म चाहिँ त्यो एउटा डान्सर हुने त्यो क्वालिटी, त्यो निर्धक्क भएर नाच्ने ममा छैन, म सिङ्गिङमै ठिक छु भनेर चाहिँ त्यहाँ पछाडि म सिङ्गिङमा नै कम्प्लिटली गएको हो खास चाहिँ।
ओके, त्यसैले अब तपाईँको गफ सुन्नुभन्दा पनि तपाईँको गीतै सुन्न ठिक लाग्यो मलाई पनि। एकचोटि गीत सुनाउन।
हजुर हजुर, कुन गीत सुन्नुहुन्छ?
कुन सुनाउनुहुन्छ?
ओके, त्यसो भए म एउटा मेलोडी नै गीत सुनाउँछु। यो पनि भाइरल गीत हो भन्छु म यसलाई होइन। यो चाहिँ तपाईँको टिकटकहरू अहिलेको यो जुन एप्सहरू यताउता आइसके पछाडि चाहिँ कस्तो माया तिमीसँग बस्यो भने यो पनि खुब चलाएको थियो, तर सायद कतिलाई अझै पनि थाहा छैन यो गीत मैले गाएको भनेर। त्यही गीत म सुनाउँछु है। दुई लाइनबाट स्टार्ट गर्छु पहिला। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। नाक चाहिँ पुरा बन्द भइरहेछ है मेरो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। Thank you.
Wow, thank you Pipi.
Thank you. अलिक गाह्रो चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ आज गाउन है, तर पनि होपफुली ओके होला, बुझ्नुहुन्छ होला।
ओके, तपाईँ गाह्रो हुँदा नै यति राम्रो गाउनुहुन्छ भने नर्मल डेमा कस्तो गाउनुहुन्छ?
होइन, त्यो हुन त कस्तो सुनिरहेछ थाहा छैन, तर लाइक अब बिरामी हुँदाखेरि चाहिँ त्यो जति ओपन हुनुपर्ने हो भोइस, त्यो ओपन हुनै पाउँदैन क्या त्यो।
राम्रो सुनिरहेको छ।
राम्रै छ नि है, ओके ल।
हजुर, राम्रो सुनिरहेको छ।
तर मलाई अलिक सास्ती भइरहेछ गाउँदाखेरि चाहिँ।
ओके, कस्तो माया तिमीसँग बस्यो, माया प्रेमको कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ पछिल्लो समय?
हजुर।
किनभने सम्बन्ध विच्छेदपछि चाहिँ मान्छेहरू खासै ओपन अप हुँदैन यो लभको कुराहरूमा, रिलेसनको कुराहरूमा। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ र आफ्नो मायालाई कसरी सम्झिनुहुन्छ?
माया भनेको अब एउटा जरुरी कुरा हो। माया भन्ने कुरा चाहिन्छ पनि लाइफमा, साथ भन्ने कुरा डेफिनेटली।
कहिले ल्याउनुहुन्छ त प्रासनाजीले आफूलाई माया गर्ने मान्छे आफ्नो लाइफमा?
त्यस्तो चाहिँ अब सोचेको छैन मैले सिधै भन्नुपर्दा, किनभने म अहिले चाहिँ कस्तो स्टेजमा छु भन्दाखेरि म चाहिँ लाइक म्युजिकसँग छु, एकदम इन्जोय गरिरहेको छु र अलिक म चाहिँ kind of family kind of person पनि हो होइन। सो मलाई अलिकति फ्यामिली थ्रु नै जान मन लाग्छ। बुझ्नुभयो नि मैले भन्नु खोजेको कुरा। फ्यामिली थ्रुबाट चाहिँ केही चिज त्यस्तो आउँछ भने विचार गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर, आफूले चाहिँ हेरिराख्नु भएको छैन अहिलेसम्म।
म चाहिँ त्यस्तो लाइक त्यो मेरो चाहिँ ट्रस्ट इस्युजहरू एकदम ज्यादा हुन्छ। म हतपति म ट्रस्ट गर्नु म सक्दिनँ क्या मान्छेलाई, त्यो प्रब्लम चाहिँ ममा छ। त्यो कारणले किनभने तपाईँ कसैसँग मायामा बस्न चाहनुहुन्छ भनेपछि मौका दिनुपर्ने हुन्छ होइन, टाइम दिनुपर्ने हुन्छ र त्यो थोरै ममा चाहिँ इस्युजहरू छ, कम्प्लिकेसन्स चाहिँ।
ओके, प्रासना म्याममा सम्बन्ध विच्छेदपछि अझ धेरै ट्रस्ट इस्युहरू आएको हो?
पहिल्यै थियो मलाई, थिइन त पहिल्यै नै हो। तर अहिले चाहिँ अब जुन एजमा छ त्यो कुनै पनि त्यो के भन्छ, सायद मेरो उमेरमा हुने मान्छेलाई सबैलाई त्यही फिल हुन्छ होला। Because अब आएर जुन म बिचको एजमा छु होइन, त्यसमा भनेको त्यो जुन पहिलेको एउटा इन्थुजियाजम जुन एउटा त्यो हुन्छ नि, त्यो चिजहरू चेन्ज भइसकेको छ क्या। समय, टाइम सबै कुरा चेन्ज भइसक्यो नि त, र जरुरी पनि छैन अहिले। सायद मलाई जहाँसम्म लाग्छ मान्छेहरू बिहा नै गर्नुपर्छ, बच्चै पाउनुपर्छ भन्ने सोचको धेरै कम भइसक्यो जस्तो लाग्छ।
ओके।
तपाईँ कसरी खुसी हुन्छ त्योमा, त्यसले म्याटर गर्छ क्या। कुनै पनि इन्सिडेन्टले म्याटर गर्दैन। यो होइन कि जस्तै मेरो फ्यामिलीमा मैले कसैलाई लस्ट गरेँ भने अब मैले माया गर्नु छोड्ने त, त्यो त हुँदैन नि त। झन् बढी माया लाग्छ होइन, जुन चिज मोमेन्टहरू हुन्छ त्यसलाई बढी अझ जिउन मन लाग्छ। त्यो रिजन पनि होइन, तर सायद मेबी यो पनि हुनसक्छ कि जुन फेज मैले अहिले मेरो लाइफ बिताइरहेको छु, I'm happy on that, त्यो पनि हुनसक्छ।
ओके, अघि तपाईँले भन्नुभयो म आफै चाहिँ त्यसरी सोचेको छैन, तर फ्यामिलीले कोही ल्याइहाल्नु भयो भने, सोचिहाल्नु भयो भने चाहिँ विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ यहाँ पर्छ।
कस्तो खालको मान्छे ल्यायो भने चाहिँ प्रासनाजीको लाइफमा ल ओके है, ल ठिक छ भन्ने खालको हुन्छ होला?
ओके,
मिस्टर पिपी जस्तो?
फर्स्ट क्युटमा चाहिँ यस अलिक बब्ली होस् भने होइन, तर यस सबैभन्दा मेन म्याटर भनेको मान्छेको चाहिँ एउटा समझदारी, रेस्पेक्ट होइन। यो होइन कि तपाईँ बिहा गरेपछि चाहिँ मान्छेले एकदम you take it for granted भन्छ नि, तपाईँ मेरो भयो भनेर एकदमै इजिली लिने, हरेक कुरालाई कुरा नसुनिदिने, त्यस्तो मान्छेहरू चाहिँ बिहाको कुरामा मात्र होइन, साथीको कुरामा नि गाह्रो हुन्छ, कुनै पनि फ्रेन्डसिप गर्न पनि गाह्रो हुन्छ नि। बुझ्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ लेभल मिल्नु पऱ्यो होइन, त्यो चिजहरू हुनुपर्छ। हुन त सबैजना डिफ्रेन्ट छ, पिपी डिफ्रेन्ट छ, तपाईँ डिफ्रेन्ट छु, मै डिफ्रेन्ट छु, we are all different होइन। तर बस्दै जाँदा एउटा समझदारी त हुन्छ नि त, अनि एउटा एकअर्कालाई गर्ने रेस्पेक्ट, भावना बुझ्ने कोसिस गरिदिने क्या, एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त।
नबुझे पनि ट्राई गर्नु पर्यो, के सोचिरहेको छ मेरो।
त्यो फिलिङ्सलाई बुझिदिनु पऱ्यो क्या। अब ठिकै छ, we are different भनेर त्यसलाई पनि एक्सेप्ट गर्नु पऱ्यो होइन कि like you are always wrong, I am always right, त्यस्तो भावना पनि गाह्रो हुन्छ। जो समझदारीको लेभल चाहिँ मिलाउँदै जानुपर्छ, त्यस्तो भन्छु।
ओके, अब यो थियो कुरा गीत सङ्गीतको कुराकानी, आफ्नो पर्सनल लाइफबारे पनि अलिकति कुराकानी गऱ्यौँ। साथै हाम्रो मिस्टर पिपीले चाहिँ हजुरको लागि केही प्रश्नहरू तयार पार्नु भएको छ।
हजुर, ओ यो उहाँले गर्नुभयो?
हजुर, उहाँले नै गर्नुभएको। अनि अब तपाईँले पिपीलाई अघि राम्रो पनि भनिदिनु भइहाल्यो, मक्ख हुनुहुन्छ उहाँ, उहाँले प्रश्न पक्कै पनि राम्रो नै गर्नु, सजिलो नै छ होला।
ओके, हजुर, क्युट हुनुहुन्छ, सजिलो त छ नि।
पिपी के छ त?
ओ मैले तान्नु पऱ्यो अब।
हजुर, तानेर एन्सर गर्नुहोस्।
ओके, क्वेसन त लामो लामो छ जस्तो छ त पिपी।
पिपी पनि खासै सानो त छैन नि त।
ओके, तपाईँ बिहान उठ्दा दुवै हातको ठाउँमा पखेटा भएमा कहाँ उडेर जान चाहनुहुन्छ अहिले चाहिँ ट्याक्कै? ओके, यो त भेरी इजी है। म चाहिँ अहिले घर मिस गरिरहेको छु एकदमै, किनभने यो स्याटरडे चाहिँ म घर जाउँ भन्दै थिएँ, अब त्यस्तै के के मिलेन होइन, कि मेरो सबै फ्यामिली उता हुनुहुन्छ। सो त्यहाँको मेरो अब फ्यामिली, मम होइन, सबैजना मेरो म्युजिकको फ्रेन्ड्सहरू क्या, जुन हामी सङ्घर्ष गर्दा दिएको, अनि बस्छु यहाँनिर फेसबुकमा उनीहरूले अपडेटहरू गरेर आउँछ, भेटघाट एकदम रमाइलो हुन्छ क्या त्यो हाम्रो चाहिँ जमघटहरू।
तर त्यस्तो टाढा पनि छैन नि त धरान त।
छैन, तर पनि अहिले बाध्यता, because अहिले म मेरो गीतको प्रमोसनमा छु नि त, ठ्याक्क म अहिले जान पाइनँ, फेरि अब तुरुन्तै अब मेरो फ्यामिली आउँदै हुनुहुन्छ, यतै आउँदै हुनुहुन्छ। त्यो कारणले अहिले राइट now यो मोमेन्टको कुरा गर्नुपर्दा चाहिँ मलाई हिजोदेखि घर जानु मन लागिरहेको थियो। उठ्ने बित्तिकै सुइँ उठ्थ्यो होला, जान्थ्यो होला, अनि आउँथ्यो होला फेरि। त्यही हो, फर्केर आउनै पर्यो।
फेरि प्रमोसन गर्न कुदेर आइहाल्ने, उडेर।
अब अर्को हो, यो सबै एकैचोटि पढ्ने हो?
ओके, हजुर, होइन एक एकवटा गरी पढ्नु भए पनि हुन्छ, त्यो यता राख्नु भए पनि हुन्छ, हजुरलाई हातमा गाह्रो हुन्छ।
ए ल ल। बाटोमा उभिरहेको बेला नचिनेको मान्छेले झोला दिएर गयो भने के गर्नुहुन्छ? ओ my God, त्यो त रिस्की नै भयो नि त, त्यो त जे पनि हुनसक्छ।
बम पनि हुनसक्छ त्योभित्र, लिने बित्तिकै पड्क्यो भने।
एक्ज्याक्टली। त्यो त म लिँदै लिँदिनँ नि पिप्पी, कहाँ लिन्छु त नि, झोला दियो भने त्यो लिँदै लिन्न नि, म लिन मान्दै मान्दिनँ नि, जे पनि हुनसक्छ है। त्यो कारणले कसैले लिनु पनि हुँदैन झोला भन्ने कुरा, फसाउन पनि सक्छ अहिलेको समयमा होइन, सो नलिँदा राम्रो।
हो।
ओके, पिपी जस्तै क्युट क्युट क्वेसन रहेछ नि त। कोसँग डेट जान चाहनुहुन्छ? ऋषि धमला, जयकिसन बस्नेत or Bhuwan KC?
जय किसन बस्नेत। हजुर,
Oh my God, आमा यो चाहिँ क्वेसन सोच्नु पर्छ त हौ। कोसँग डेट, कसैसँग पनि जान्न भन्न पाउँदैन?
होइन एकजना छान्नै पर्छ। अब ऋषिजी अलिकति बिजी हुनुहुन्छ अहिले चुनावको प्रचार प्रसारमा।
छान्नै पर्छ कम्पलसरी। म चाहिँ बरु उहाँलाई चाहिँ छान्नेवाला थिएँ है।
ए हो,
जस इन्ट्रेस्टिङ हुन्छ कि उहाँ कि भुवन केसी
ओके, ठिकै छ नि त। तपाईँले भनिहाल्नु भयो भने ऋषिजीले टाइम निकालेर आउन सक्नुहुन्छ।
निकाल्नुहुन्छ कि सायद है। ओके, उहाँसँग जान्छु ल।
हो, नाइस। Next question.
भगवान तपाईँको अगाडि प्रकट भएर के माग्छेस् भनेर सोधे भने के माग्नुहुन्छ? अब यो क्वेसनको एन्सर अब दिनु पर्दाखेरि अहिलेको अवस्थामा चाहिँ झट्ट भन्नुपर्दा अब जस्तै मैले मेरो लागि पनि माग्न सक्छु जे पनि होइन, जे पनि माग्न सकिन्छ मान्छेले। तर अहिलेको स्थितिमा मानिलिउँ हामीले हाम्रो देशको लागि माग्यो भने चाहिँ देशलाई एकदमै हरेक कुरा विदेश जस्तो हरेक फेसिलिटी, नेपाली यहीँ बसेर आनन्दले, किनभने धेरैजना विदेशिनु भएको छ नि त।
ओ वाउ,
सो यहीँ देशमा हामीले चाहिँ मजाले बसेर हरेक फेसिलिटी पाएर नेपाल जस्तो स्वर्ग देशमा बस्नु पायो भने त्यस्तो कन्डिसन किन एभ्रिडे हामीले हरेक नेपालीले मागिरहेको हुन्छ, हाम्रो देश पनि राम्रो भइदियो हुन्थ्यो, बाहिर जस्तै भइदियो हुन्थ्यो, कति सुन्दर छ, परिवार यहाँ छ, आफन्तजन यहाँ छ, साथीभाइ यहाँ छ होइन, सबै कुरा देशमा राम्रो भइदियो हुन्थ्यो नि भगवान् भन्छौँ नि हामीले जहिले पनि। सायद अहिले फ्याट्ट म चाहिँ त्यही नै भन्छु, किनभने अहिलेको सिचुएसन पनि त्यही छ।
हजुर,
सो यति राम्रो होस् कि हाम्रो देश यति राम्रो होस् कि हामी सबै नेपालीहरू हाम्रो देशमा बस्न पाऊँ क्या, यही आनन्दले हाम्रो जीवन चाहिँ यापन गर्न पाऊँ, दुःख नहोस् क्या।
रोजगारीको लागि कोही पनि बाहिरिन नपरोस्, विदेशिन नपरोस्। यहीमा मैले एउटा क्वेसन सोधिहालेँ, भावी प्रधानमन्त्रीको रूपमा को देख्न चाहनुहुन्छ? केपी शर्मा ओली, बालेन शाह अर कुलमान घिसिङ, महावीर पुन, चारजना मध्येमा एकजना।
भन्नै पर्छ यो क्वेसन, भन्नै पर्ने हो, नभन्दा हुँदैन।
हजुर हजुर, अब मैले सोधिहालेँ, भन्नुहोस् न मिलाएर।
ओके, अब अलिक युवालाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त म त्यस्तो पोलिटिक्स बुझ्दिनँ धेरै होइन, किन अब देशप्रेमी हो भन्दामा सबै पोलिटिक्स कुराहरू चाहिँ बुझ्नै पर्छ भन्ने पनि हुँदैन।
हजुर, थाहा हुँदैन पनि। हजुर,
एक किसिमले हेर्दाखेरि अब सबैलाई अपर्च्युनिटी दिनै सकेको छ होइन, एकचोटि बालेन शाहलाई दिँदा कस्तो होला भन्ने चाहिँ त्यो उत्सुकता चाहिँ छ मलाई चाहिँ होइन। होपफुली उहाँले राम्रो गर्नुहुन्छ होला र गरून्, त्यही चाहना छ।
ओके, ठिकै छ। अब हामी धेरै पोलिटिक्सको कुरा हुन त अब देशमा अहिले चुनावी माहौल नै छ, त्यही भएर यो प्रश्न जोडिहालेँ। खासमा हाम्रो यो इन्टरटेनमेन्ट प्रोग्राम हो, त्यही भएर हामीले धेरै जोडिन यो कुरालाई।
हजुर हजुर
अब गीत सङ्गीतकै कुरा गरिरहँदा पछिल्लो समय एआईबाट आएको गीतहरू एकदमै धेरै चर्चामा आइरहेको छ।
हजुर।
अनि त्यसपछि तपाईँकै गीतहरू पनि एआईबाट अझ राम्रो अनि अपडेट भएर आइरहेको छ क्या, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र कस्तो लाग्छ भनौँ न?
अब ठ्याक्क मेरै गीत चाहिँ मैले साँच्ची भन्यो भने सुनेको छैन होइन, मैले चाहिँ सुनेको नरहेछु होइन।
ए हो,
युजली मैले चाहिँ के सुन्छु भने मान्छेहरूले अब कति लिरिसिस्टहरूले सङ्गीतकारहरूले गीत पठाउनुहुन्छ, सुन्नु त प्रश्नजी यो शब्द चाहिँ मैले एआईबाट चाहिँ गरेको, गीत शब्द मेरो हो भन्नुहुन्छ, यस्तो मजाले गाएको हुन्छ।
एआईबाट।
अब सङ्गीत संयोजन पनि त्यस्तै हुन्छ, लय पनि त्यस्तै हुन्छ होइन, मेलोडीहरू पनि छक्क पर्छ क्या, अब मान्छेले गाएको हो कि अब मेसिनले गाएको एआईले गाएको भन्ने थाहा नहुने पनि त्यसरी पनि बनेको हुन्छ कि, तर काहीँ न काहीँ त थाहा हुन्छ है, किनभने मान्छेको एउटा फिल हुन्छ नि त, त्यो ठ्याक्कै त्यो शब्द उच्चारणहरूबाट चाहिँ कहिलेकाहीँ छुट्टिरहेको हुन्छ। अब राम्रो कुरा लिँदाखेरि लिनुको लागि त राम्रो हो, तर अब त्यसरी कतिले चाहिँ त्यसलाई युज जुन गर्नुहुन्छ नि मार्केटमा, त्यसरी त मान्छेको त रोजगारी खोसेको जस्तो पनि भयो नि त होइन।
हजुर।
जस्तै एडहरूमा म म्याक्सिमम् एडभर्टाइजहरूमा एकदमै धेरै बोल्ने गाउने अब गायिकामा पनि पर्छु होइन, त्यसमा पनि जुन रेसियो थियो नि कामको रेसियो यस्तो डरलाग्दो घटेको छ कि अहिले, ओ my God.
ओ
गीत त अब कमसेकम ठिकै ठिक, अब किनभने गीतमा त धेरै गायिकाहरू हुनुहुन्छ, व्यस्तै हुनुहुन्छ, जुन रेसियोमा आइरहेको थियो अलिअलि कामहरू गरिरहेको छ, तर अब यस्तै ताल हो भने त धेरै कुरामा असर त पर्ने भयो, डर लाग्छ कहिलेकाहीँ चाहिँ, ला अब कता के हुन्छ होला, अब के गर्ने होला भन्ने चाहिँ हुन्छ है। त्यस्तो
ओके, कहीँ कतै भनेपछि एआईले अलिकति नकारात्मक असर चाहिँ पारिरहेको छ।
एक किसिमले छ। अब पोजिटिभ पनि कति क्रिएटिभिटीहरू कतिले चाहिँ त्यही कुरालाई नै लिएर आफूले पनि त्यसमा अझै आइडियाहरू लाएर अझ मोर क्रिएट गरेर त्यसलाई इन्हान्स गरेर मजाले दामी गीतहरू पनि बनाएको पनि त्यो प्लस हो त्यो त होइन। तर अब बजेटको कुराले अथवा केही कुराले गीतै त्यो निकालिदिएपछि त जसले गाउनु पर्ने हो, जसले त्यहाँ त अब सङ्गीतकारको काम खोसियो होइन, सङ्गीत संयोजकको काम खोसियो, अनि वाद्यवादकहरूको काम खोसियो, स्टुडियोको काम खोसियो, गाउने मान्छेको काम खोसियो नि त। अब त्यसरी निकाल्यो भने त गाह्रै हुन्छ नि त, सबैको काम त गयो नि त, त्यो हो नि त खास त।
ओके, अब प्रार्थनाजीकै कुरा गरिरहनु पर्दा गीत सङ्गीत क्षेत्रमा लामो समय बिताइसक्नुभयो, तपाईँसँगै आउनुभएको समकालीन साथीहरूले पनि अब भने जसरी एक्टिभली काम गरिराख्नु भएको छैन पछिल्लो समय, अहिलेको समयमा होइन। कति कमब्याक गर्नुभयो, कतिले गर्दै हुनुहुन्छ, तर कति विदेश पलायन हुनुभयो, कति नेपालमै भएर पनि काम गरिराख्नु भएको छैन। कसरी सम्झिनुहुन्छ आफ्नो साथीहरूलाई, आफ्नो समकालीन साथीहरूलाई र कतिको कुरा हुन्छ भनौँ न, र अहिलेको टाइममा चाहिँ आफ्नो समकालीन साथीलाई सम्झिनै पर्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ अझ धेरै?
हजुर।
एकजनाको नाम लिनु पर्यो भने।
म त एकदम धेरै सम्झिने जुना प्रसाई हो है, किनभने ऊ मेरो एकदम मिल्ने साथी पनि हो र आज यहाँ आउनु अगाडि पनि उसँग मेरो गफ भएको थियो होइन।
हजुर। वाउ।
म्युजिकको कुराहरू हुन्छ, किनभने मैले केही नयाँ चिज निकालेँ भने उसले बधाईहरू पनि दिन्छ। र अब ऊ जस्तै थुप्रै, ऊ त मेरो अति मिल्ने साथी भयो, अब अरू पनि छन्, थुप्रैजना साथीहरू छन्, कति सिनियर्सहरू पनि हुनुहुन्छ, कति जुनियर्स पनि पुग्नु भयो होला होइन। अब म्युजिकलाई अब अहिले खास अब ठाउँले पनि बाँधेको त छैन एक किसिमले हेर्दा। जस्तै एआईको कुरा आउँछ, तपाईँले त जहाँ बसेर पनि गीत गाउन सक्नु हुँदो रहेछ नि त, मतलब ठाउँ विशेषले रोक्दैन। अहिलेको डिजिटल अब टेक्नोलोजीले कहीँ केही पनि छेक्दैन। पहिला भनेको नेपालै बसेर गर्नु पर्थ्यो भने अहिले तपाईँ संसारको कुनै कुनाबाट पनि तपाईँले गीत सङ्गीत निकाल्न सक्नुहुन्छ। यति मात्र हो कि फरक अब तपाईँ कुन कस्तो सिचुएसनमा हुनुहुन्छ। अब जस्तै मेरो साथीको कुरा गर्नुपर्दा अहिले ऊ भर्खर आमा भएको छ होइन, त्यो कारणले चाहिँ अब बच्चालाई हुर्काउनु पऱ्यो नि त, आमाको जिम्मेवारी हुन्छ।
हजुर।
अब बाहिर भनेको त एकजना कमाउनु पऱ्यो, एकजनाले हेर्नु पऱ्यो। सो त्यो कारणले जति म्युजिकमा टाइम दिनुपर्ने अथवा नयाँ नयाँ क्रिएट गर्नुपर्ने त्यो निकाल्न चाहिँ गाह्रो भइरहेको हुन्छ। तर अहिले चाहिँ मैले भन्नुपर्दा चाहिँ म धेरै आर्टिस्टहरू बिजी देख्छु बाहिर, अब काम पनि गरिरहनु भएको छ, पैसा पनि कमाइरहनु भएको छ, प्लस अब प्रोग्राम्सहरू यति धेरै हुन्छ बाहिर विदेशतिर, अब उताकै कलाकारहरू धेरै बोलाउनुहुन्छ क्या। त्यस हिसाबले त अहिले त उता फाइदा छ कि क्या हो जस्तो पनि लाग्छ है घरिघरि।
हजुर। लाग्दैन तपाईँलाई चाहिँ अब काम गर्दै गर्दाखेरि भने जसरी दर्शकहरूको माया पछिल्लो समयमा युट्युबमा भ्युज नजाँदा त्यही नै हो नि त होइन, युट्युबमा भ्युज गइदिँदैन, ह्या जान्छु बरु म पनि इन्डस्ट्री छोडेर गइदिन्छु, बाहिरै प्रोग्रामहरू गर्छु, उतै सेटल हुन्छु भन्ने खालको सोच चाहिँ आउँछ कि आउँदैन हजुरलाई?
हो। थियो, अब मान्छे हो होइन, लोभ भन्ने कुरा सबैलाई हुन्छ।
ओ।
अब सबैले अब कार्ड बनाउनुहुन्छ होइन, सो त्यो हिसाबले अब कति आउँदै जाँदै गर्दै यता बस्दै आधी बस्दै यता उता बस्दै त्यस्तो पनि गर्नुहुन्छ। मलाई पनि एकदमै थियो, एक समय चाहिँ थियो, झन् साथी बेस्ट फ्रेन्ड गएपछि त झनै बढी भएको थियो है त्यो समय। तर अब मेरो त्यही हो, इन्सिडेन्टहरू थुप्रै कुराहरू भइरहेको हुन्छ लाइफमा। र अहिलेको फेजमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अघि मैले भने भगवान्कै कुरामा पनि सायद हाम्रो देशमा राम्रो भयो भने हामी जानु पर्दैन के।
ओ।
प्रायः साथीहरूलाई म सोध्छु सोसियली अब यहाँ जुन हाम्रो लाइफ हामीले एक किसिमको रिल्याक्स भएर काम गरेर बसिरहेको हुन्छ, त्यो लाइफ त्यता पाइँदैन नि त। त्यहाँ हो पैसा छ, फेसिलिटी छ, सबै कुरा छ। हिजो पनि मेरो अर्को साथीसँग पनि कुरा भएको थियो, अरेन्जर फ्रेन्ड, उसले पनि त्यही भन्छ, पैसा टन्न कमाइ छ, सब कुरा छ है, तर के हो त्यो मेसिन जस्तो फिल हुन्छ यार भन्छ क्या घरिघरि।
तर भने जस्तो लाइफ छैन।
अब I don't know, त्यो एक्लै हुने मान्छे भएर त्यस्तो भन्या हो कि परिवारसँग त्यस्तो नहोला कि, तर मलाई चाहिँ अहिलेको यो स्टेजमा आइपुग्दाखेरि चाहिँ यहीँ राम्रो हुन्छ भने त किन जानु पऱ्यो र। तर अब let's see चुनावबाट के हुन्छ भन्न पनि सकिँदैन, तर राम्रो होस् है, यति राम्रो होस् कि कसैले पनि जानु नपरोस् क्या त्यसरी बाध्यतावश। रहरले जानु अर्को कुरा हो, बाध्यतावश चाहिँ विदेशिनु नपरोस् है भन्छु म चाहिँ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको। अब कति धेरै कुराहरू गर्नु छ, फेरि हामी अर्को भेटमा गरि नै हाल्छौँ।
हजुर
अहिले एउटा गीत सुनौँ, त्यसपछि हामी फेरि प्रियतमको बारेमा पनि कुराकानी गर्नु नै छ।
हजुर।
एउटा गीत सुनौँ।
ओके, अब चाहिँ तपाईँको चोइसमा म छोडिदिन्छु कुन गीत?
मेरो, म त तामाङ नि हो नि त, मलाई सेलो मनपर्छ। लासाको चिसोले छोयो कि मैचाङले, त्यो पनि छ, मन छाडे मैचाङले त्यो पनि छ।
लासाको चिसो ल हुन्छ, एकदम मनपर्छ मलाई।
दुई हामी अन्तिममा सुनौँला त्यो चाहिँ।
मन छाडे मैचाङलाई चाहिँ त्यो त अब हुन्छ, त्यो त रिमेक भर्जन भयो त्यो त होइन, त्यसमा रिमिक्समा मात्र स्वर हो, यो त अन्याय फिल्मको गीत हो नि त।
हजुर
अहिले चाहिँ लासाको चिसो हुन्छ ल, नाच्ने हो पिपी?
हजुर। ए, उहाँले त सेलोमा खतरै नाच्नुहुन्छ।
ए हो, ओके ल ल। लासाको चिसोले छोयो कि मैचाङलाई च्याङ्बाको मोहनी लाग्यो, लासाको चिसोले छोयो कि मैचाङलाई च्याङ्बाको मोहनी लाग्यो, लेक बेसी छोडी चौरी गोट बेची सहर जाउँ भन्छ, लेक बेसी छोरी चौरी गोट बेची सहर जाउँ भन्छ, लासामा सुन छ कान मेरो बुच्चै छ मधेसमा गर्मी भो, लासामा सुन छ कान मेरो बुच्चै छ पिपीलाई गर्मी भो, हिउँद र बर्खा एकनासे जाडोले लुक्ला नै ढाकिन्छ, हिउँद र बर्खा एकनासे जाडोले लुक्ला नै ढाकिन्छ। ल, thank you.
वाउ, मैले हेरेछु क्या तपाईँको गीतहरू, तपाईँले नेवारी सङ पनि गाउनुभएको छ होइन, अनि सेलो पनि उत्तिकै, मैले अघि पनि भनिसकेँ यो कुरा, जो सबैमा सुट हुन्छ क्या तपाईँको भोइस चाहिँ।
हजुर हजुर, Thank you.
अब यो भन्दै गर्दा तपाईँको भर्खरै रिलिज भएको गीत छ प्रियतम, त्यो बारेमा पनि केही कुराकानी गरौँ।
हजुर
कस्तो खालको गीत हो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। अघि अलिकति सुरुमा अलिकति कुरा त भइसक्यो, फेरि हामी अन्तिममा प्रियतमलाई जोड्नै पर्यो।
हजुर, एकदम, हजुर एकदम म पुरा प्रमोसनमा छु यो गीतको चाहिँ है।
यसको चाहिँ खास के भएको थियो भन्दाखेरि हाम्रो करुण के अरे निर्वाण केरुङ दाई हुनुहुन्छ नि, उहाँको दुईवटा नाम छ क्या, अनि मेरो मुखबाट निस्किहाल्छ है। निर्वाण केरुङ दाईको चाहिँ मलाई एक दिन म्यासेज आयो क्या। उहाँ चाहिँ मेरो पुरानो दाई, एउटा भर्खर आवाज देऊ पनि आएको थियो कि थिएन, त्यतिखेर एउटा गीत मैले गाएको थिएँ उहाँसँग डुबेट होइन, काठमाडौँ आएर प्रोग्रामहरूमा कहिलेकाहीँ म आउँथेँ अनि धरानबाटै आउँथेँ। अनि गाउँदाखेरि उहाँ त्यसपछि हराउनु भयो होइन। हराएपछि उहाँको एउटा ब्यान्ड मेम्बर्सहरू ब्यान्ड रहेछ, अनि त्यो चाहिँ यो गीत चाहिँ प्रियतम चाहिँ त्यो ब्यान्डको रहेछ यो गाना। अनि भएको चाहिँ के रहेछ भन्दाखेरि ब्यान्डको जस्तै गीत निकाल्ने भनेर चाहिँ कम्पनीमा गइन्छ नि, सिडी रेडी गर्ने क्रममा अथवा सिडी रेडी भयो भएन, निक्ल्यो निक्लेन, त्यो उहाँले मलाई भन्नु भएन, सायद जहाँसम्म लाग्छ निक्लिनु पाएन भन्नुहुन्थ्यो क्या। अनि यो गाउने मेल सिङ्गर चाहिँ एक्सिडेन्टबाट बित्नुभयो। बिते पछाडि यो एल्बम निस्केन क्या, त्यो गीत त्यत्तिकै थन्केछ। अब को को कता कता पुगे। आफ्टर 20 इयर्स दाइले मलाई अचानक मसँग मलाई खोजेर होइन, फ्यान पेजमा मेसेज गरेर अनि म जोडेर बोलिसके पछाडि, ल बहिनी अब मलाई चाहिँ एउटा गीत गर्न मन छ तिमीसँग, तिम्रो भोइस मलाई पहिलादेखि मनपर्छ भनेर यो गीत पठाउनु भयो। एउटा अर्को एउटा गीत थियो, अनि पठाएपछि मैले यो गीत छानेँ होइन। अनि त्यस्तो त्यो गीतको कहानी चाहिँ त्यो रहेछ। अनि यो चाहिँ एकदमै रोमान्टिक गीत हो। अब यसमा त एउटा मायालुलाई चाहिँ अब प्रियतम तिमीलाई चाहन्छु, तिमीसँग बस्न, हरेक कुराहरू तिमी नै हो मेरो लागि एभ्रिथिङ, तिमी नै देख्छु, तिमी नै चाहिन्छ मलाई भन्ने त्यो एउटा डेडिकेसन छ नि त। त्यो गीत चाहिँ अब यो त्यस्तो खालको शब्द सङ्गीत मिठो सुदिङ गीत हो, त्यतिखेरको मेलोडी हो 20 इयर्स ब्याकको। अनि त्यहाँबाट यो गीत मैले उदयराज पौडेललाई अरेन्ज गर्न दिएँ र गाएँ मैले स्टुडियोमा होइन। दाई एकदम खुसी हुनुभयो। र त्यस पछाडि भिडियो गर्ने भन्दा भन्दा 2 वर्ष लाग्यो, ठ्याक्कै लगभग 2 वर्ष लाग्यो। र 2 इयर्स लागिसके पछाडि चाहिँ ल अब यो चाहिँ फेब्रुअरीमा हामीले टार्गेट गरेर निकाल्ने भन्ने हाम्रो प्लानिङ थियो। एउटा अब्सट्याकल्सहरू चाहिँ एउटा गीतको कहानी हेर्नुहोस् है, एकचोटि गीत निस्क्यो, सिङ्गर बित्नुभयो, 10-20 वर्षपछि मैले गाएँ, त्यसमा नि भिडियो गर्ने भन्दा भन्दै त्यस्तो भयो होइन। र हुँदा हुँदा भिडियो पनि रेडी भयो। अब टक्क निकाल्ने भन्दा हाम्रो फेरि यता हाम्रो पत्रकार बित्नुभयो नि, दिनेशजी बित्नु भएपछि हामी शोकमा थियौँ होइन, हामीले रोक्यौँ यो गीतलाई।
दिनेश दाई।
फेरि चुनाव पनि छ ठ्याक्कै है, के के गर्ने भन्दा भन्दा यति अब्सट्याकल्स आउँदा आउँदा आएको बावजुद पनि यो गीत निस्क्यो। थुप्रैले मन पराउँदै हुनुहुन्छ, मन पराइदिँदै हुनुहुन्छ, हेर्नु भएको छैन हेर्नुहोस् भन्छौँ हामी होइन। सो त्यसरी चाहिँ जन्मेको गीत हो यो चाहिँ होइन। सो प्यारो गीत छ। अब निर्वाण केरुङ दाईलाई त प्यारो भइ नै हाल्यो, साथीको यादहरू जोडेको छ र त्यसमा एउटा मैले गाउने अवसर जुट्यो होइन। भिडियो पनि लुजा सिंह दाईले दामी बनाइदिनु भयो, मोडलहरू त्यस्तै ब्युटिफुल हुनुहुन्छ। जस म चाहिँ एकदम खुसी छु यो गीत आएपछि।
भनेपछि अब यति धेरै सङ्घर्ष पछि आएको फल त पक्कै पनि मिठो नै होला होइन? मिठो छ, दर्शकहरूले पनि हेर्नुपर्छ, मिठो नै छ।
हजुर हजुर हजुर, एकदम हेरिदिनु होला।
अलिकति सुनौँ है यो गीत।
हुन्छ। ओके। प्रियतम तिमीलाई धेरै माया गर्छु म, कसम छ।
पिपी खै त नाचेको?
पिपीलाई जोडी चाहियो जस्तो छ।
अँ, त्यस्तै लाग्यो।
तिमीलाई मेरो माया प्रियतम, तिमीलाई सधैँ साथ दिन्छु म, कसम छ तिमीलाई मेरो माया प्रियतम प्रियतम प्रियतम। यस्तो छ।
ओके, बाँकी चाहिँ प्रार्थना शाक्य युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
यस
अब हामी अन्तिममा एउटा गेम खेल्नेछौँ हजुरलाई।
हजुर।
हाम्रो गेमको रुल्स चाहिँ तपाईँले गलत उत्तर मात्र दिनुपर्ने हुन्छ, रङ एन्सर ओन्ली रहेको छ गेमको नै।
ए रङ एन्सर नै दिनुपर्ने?
रङ एन्सर दिनु। जस्तै मैले तपाईँलाई खाना खानुभयो भनेर सोधेँ भने त्यही अब पोसिबल हुने एन्सरमा चाहिँ तपाईँले फेरि पिपीले तपाईँलाई पनिसमेन्ट दिनुहुन्छ।
ओके ल्या हो र, के पनिसमेन्ट पिपी?
के दिनुहुन्छ पनिसमेन्ट पिपी? के सजिलो हुन्छ तपाईँलाई? गाला पिपी त माया गर्ने मात्रै हो कि उसको फेरि माया बाहेक केही आउँदै आउँदैन।
ओ हो, क्युट छ नि त नि, लभली अडोरेबल छ, त्यही भएर नि पिपी।
पिपीले चाहिँ अब रङ एन्सर भयो भने
मतलब मैले रङ एन्सर दिनै पर्ने, अनि रङ एन्सर भयो भनेपछि पिटा खाने कि के हो?
दिनै पर्यो। अब जस्तै मैले तपाईँलाई बिहान उठेर के गर्नुहुन्छ भनेर भन्यो भने तपाईँले
म सुत्छु भन्नुपर्ने, म फेरि सुत्छु भयो।
सुत्न सक्नुभयो नि त, सुत्न त सक्नु पनि हुन्छ नि त।
अँ अँ
तपाईँले त्यो भयो भने चाहिँ, त्यस्तो एन्सर भयो भने चाहिँ पिपीको अब पिपीले स्ल्याप गर्नुहुन्छ हजुरलाई गालामा,
पिपी मलाई स्ल्याप गर्ने साह्रो नगर्नु ल, बिस्तारै माया गरेर स्ल्याप गर्नु ल।
बिस्तारै बिस्तारै माया गरेर।
ओके हस् ल रेडी।
ओके, सुरु गरौँ।
हस्,
नेपाली गीत सङ्गीत क्षेत्रको मन नपर्ने गायक को हुनुहुन्छ?
मन नपर्ने रङ एन्सर दिनुपर्ने ऱ्यापिड।
रङ एन्सर, एकदम ऱ्यापिड दिनु पर्यो।
ओके ल, निर्णय श्रेष्ठ एनएसके।
ओके, मन नपर्ने
उल्टाबाट होइन त?
मनपर्ने गायक को हुनुहुन्छ?
ओके, ऱ्यापर मनपर्छ, साथी हो।
ओके, रङ एन्सर।
रङ एन्सर दिनुपर्ने हो नि त, मैले गलत, म जे पाइ त्यही बोल्ने, म जे पाइ त्यही बोल्दैछु। ओके ल,
ओके, खानामा के खानुहुन्छ?
खानामा के खान्छु म त? कागज, कागज खान्छु।
कागज खानुहुन्छ। खुट्टामा के लाउनुहुन्छ?
पन्जा लाउँछु,
पन्जा लाउनुहुन्छ। हातमा के लाउनुहुन्छ?
हातमा जुत्ता लगाइदिन्छु।
नुहाएपछि के गर्नुहुन्छ?
नुहाएपछि त म के गर्छु भन्दाखेरि फेरि फोहोर हुन्छ नि, मैलो पुरा दल्छु बेसरी।
खाना खाएपछि के गर्नुहुन्छ?
खाना खाएपछि म त्यत्तिकै हिँडिदिन्छु, हात नधोइकन।
त्यतिकै हिँड्नुहुन्छ।
हातले खाना खान्छु, मलाई मनपर्छ, सो हात नधोइकन त्यत्तिकै चलिदिन्छु।
ओके, मनपर्ने मुभी कुन हो लास्ट टाइम हेर्नुभएको?
मनपर्ने मुभी चाहिँ ठ्याक्कै ओके ड्राकुला, ड्राकुलाको एनी मुभी, भ्याम्पायर।
मन नपर्ने मुभी।
मन नपर्ने मुभी डिडिएलजे।
नेपाली फिल्म इन्डस्ट्रीको महानायक को हो?
Saroj Khanal,
Superstar?
Superstar Rajesh Hamal.
Okay, पछिल्लो समय एकदमै धेरै चर्चामा आइराख्नु भएको नायिका को हुनुहुन्छ?
हजुर, पछिल्लो समय धेरै चर्चामा आउनुहुने नायिका के के अधिकारी।
ओके, पूजा शर्मा कस्तो हुनुहुन्छ?
पूजा शर्मा काली हुनुहुन्छ हो।
रेखा थापा?
रेखा थापा चाहिँ अलिक अग्लो हुनुहुन्छ नि।
नेल्समा के लगाउनुहुन्छ?
नेल्समा त म त टेप लाउँछु।
आँखामा?
आँखामा त म चाहिँ आँखामा के लाउँछु, नेल पलिस हुन्छ नि, हो त्यो लाउँछु।
केटाहरूले बेमा धेरै जस्तो लगाउने लुगा के हो?
साडी
केटीहरूले?
ऊ होला के अरे कुर्ता पैजामा सुटबुट हुन्छ नि, अलिकति सुटेड बुटेड टाइपको लाउँछन् होला सायद।
ओके, चर्चित पत्रकार नेपालको?
चर्चित पत्रकार उहाँ हुनुहुन्छ गौरी मल्ल।
गौरी मल्ल। यस, गौरी मल्ल। अनि एकदमै नचलेको पत्रकार?
नचलेको पत्रकार चाहिँ हुनुहुन्छ भुवन केसी।
भुवन केसी।
हो,
ओके, अनमोल केसी कस्तो लाग्छ?
अनमोल केसी क्युट लाग्छ।
ड्रिम्स मुभी कसले खेल्नु भएको थियो? ड्रिम्स मुभीको नायकको नाम?
भुवन केसी।
भुवन केसी। ओके, हामी तिन भाइमा कुन कुन कलाकारहरू हुनुहुन्थ्यो?
हामी तिन भाइमा तपाईँ, उहाँ, म तिनजना छौँ हामी।
हामी तिन भाइको एउटा गीत सुनौँ न।
बादल वर्षा बिजुली सावनको पानी, त्यही थियो।
बिजुली सावनको पानी। ओके, यो गीतको गायिका को हुनुहुन्छ?
यो गीतको गायिका रचना रिमाल।
यो गीतको मोडल?
मोडल तपाईँ होइन, तपाईँ नै जस्तो लाग्यो मलाई।
ओके, हामी अहिले कुन प्रोग्राममा छौँ?
अहिले हामी सायद के रमाइलो, एउटा रमाइलो भन्ने के सो छ है, हो त्यसमा छौँ हामी अहिले।
ओके, त्यसो तपाईँ केमा आउनुभयो अघि?
रमाइलो रमाइलो भन्ने सोमा। म त हेलिकप्टरमा आएको
म त घोडामा देखिरहेको थिएँ।
हो र। यो लुगामा अलिक मिलेन, खास रेडी भएको थिएँ होइन, घोडा रेडी गरेको थिएँ, फेरि अलिक यो ड्रेसमा मिलेन, अलिकति हुन्छ नि फर्स्ट टाइम यहाँ आएपछि अब एन्ट्री हेलिकप्टरबाट हुनुपर्छ जस्तो लाग्यो।
ओके, अन्तिममा दुर्गेश थापाको एउटा गीत।
दुर्गेश थापाको गीत रातो टिका निधारमा ढलक्क टल्कियो।
टलक्क टल्कियो।
गाली खुवाउने भयो मलाई उल्टा पुल्टा राखेर।
Thank you so much, एकदमै राम्रो खेलिदिनु भयो गेम।
हजुर,
कस्तो लाग्यो पिपी? अघि हाँस्दै हुनुहुन्थ्यो।
पिपी पुरा हाँस्दै हुन्छ, मैले गाली चाहिँ खाने भइसकेँ हाम्रो श्रोता दर्शकको, त्यो चाहिँ मैले थाहा पाइसकेँ है।
ओके, पिपीलाई राम्रो लाग्यो अरे। अब राम्रो लाग्यो भनिसकेपछि त पिपीले तपाईँको लागि गिफ्ट पनि रेडी गर्नुभएको छ।
ए हो, म त पिपीलाई लैजाऊँ कि भनेको घर हेलिकप्टरमा राखेर अरे क्या।
के छ पिपी गिफ्टमा आज? मलाई चाहिन्छ नि त पिपी त। जाने हो त मसँग बस्ने हो कि प्रार्थना म्यामसँग जाने हो?
ओ कता हो होइन, एकजनामा त छान्न पाइन्छ, दुईजना पाउँदैन, जस्ट वान।
ए भनेपछि
ए यो मेरो लागि हो, प्रार्थना म्यामको लागि, मलाई हो यो? कस्तो कन्फ्युज गराएको,
भनेपछि मलाई दिएपछि मसँग नजाने भनेको पिपीले, मैले बुझेँ।
मेरो लागि हो यो। ल ठिकै छ, मेरो लागि त्यही राखिदिनु। प्रार्थना म्यामको लागि गिफ्ट छ कि छैन? छ नि होइन? ओके, गिफ्ट दिउँ।
सेम सेम हो भनेको दुईजनालाई एक एकवटा, आधी आधी बाँड्नु हामी।
यो पिपीले अघि बोकेर आउनुभएको थियो, अघिदेखि प्रार्थना म्यामलाई दिने भनेर यस्तो एक्साइटेड भइरहेको थियो।
ए
के छ पिपी त्यहाँ? के छ त्यहाँ? अब त्यो प्रार्थना म्यामले हेरेपछि नै थाहा हुन्छ। ओके,
म लिउँ कि पिपीले लाने?
होइन मलाई चाहिएन, मलाई तिमी नै चाहिन्छ।
मलाई दिने हो? मलाई नै हो, पक्का हो नि, 100% पिपीले प्याक गरे हो। ल त्यसो भए चाहिँ लिन्छु ल, thank you Pipi.
Thank. मलाई खै त पिपी?
मैले अनि के अरे मलाई चाहिँ सानो अनि मलाई चाहिँ ठुलो दिने त not fair पिपी। त्यसो भए त म पिपीलाई लिएर जान्छु घरमा। यो पनि मलाई भनेपछि मसँग नजाने घर, नजाने नजाने ल ओके ल thank you पिपी।
ओके, मलाई खै त? ल ठिकै छ, मलाई तिमी भए पुग्छ ल। हस् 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 हस्।
पिपीले बोटल ग्लास दिँदैछ, यो अर्को सोको लागि काम लाग्छ भनेर होला।
Okay, thank you so much Prarthana ma'am.
Thank you,
पिपीलाई पनि धेरै धेरै धन्यवाद, इन्टरटेन गराउनु भयो, गर्नुभयो, गराउनु भयो।
thank you,
अनि प्रार्थना म्यामलाई पनि धेरै धेरै धन्यवाद, समय निकालेर आउनुभयो र गीत प्रियतम भर्खरै रिलिज भएको छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना।
thank you.
अनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भयो। हामीले आजको कार्यक्रममा प्रार्थना म्यामसँग उहाँको साङ्गीतिक जीवनको बारेमा कुराकानी गऱ्यौँ, जीवन यात्राको बारेमा कुराकानी गऱ्यौँ, सङ्घर्षको बारेमा कुराकानी गऱ्यौँ र पर्सनल केही कुराकानी पनि गऱ्यौँ, गीत सङ्गीतको बारेमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि हजुरहरूले इन्जोय गर्नुभयो होला। यति भन्दै म सुषमा लामा बिदा हुन्छु। हस्त, धन्यवाद।